लामो समयदेखि स्थगित हुँदै आएको भारतको राष्ट्रिय जनगणना सुरु भएको छ। जनगणनाले देशको जनसाङ्ख्यिक वास्तविकतालाई नयाँ ढङ्गले उजागर गर्दै कल्याणकारी कार्यक्रमदेखि राजनीतिक संरचनासम्म व्यापक प्रभाव पार्ने अपेक्षा गरिएको छ। विश्वकै सबैभन्दा ठूलो जनसङ्ख्या गणनाका रूपमा हेरिएको यस अभियानले 1 अर्ब 40 करोडभन्दा बढी मानिसको विवरण सङ्कलन गर्ने लक्ष्य राखेको छ। यसअघि सन् 2011मा गरिएको जनगणनाले भारतको जनसङ्ख्या 1 अर्ब 21 करोड रहेको देखाएको थियो। अहिले भने यो सङ्ख्यामा 1 अर्ब 40 करोड नाघिसकेको अनुमान गरिएको छ। यसले भारतलाई विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देशको रूपमा स्थापित गरेको छ। सन् 2021मै सुरु गर्ने योजना भए पनि कोभिड-19 महामारी र व्यवस्थापकीय चुनौतीका कारण जनगणना स्थगित हुँदै आएको थियो। नयाँ जनगणनाको पहिलो चरण बुधबारदेखि सुरु भएको छ। यो सेप्टेम्बरसम्म सञ्चालन हुनेछ। यस अवधिमा खटाइएका कर्मचारीहरूले घर परिवारको अवस्था, उपलब्ध सुविधा तथा आवास सम्बन्धी विवरण सङ्कलन गर्नेछन्। यसपटक परम्परागत घर दैलो सर्वेक्षणसँगै डिजिटल प्रविधिको प्रयोगलाई पनि जोड दिइएको छ। बहुभाषी स्मार्टफोन एप मार्फत नागरिकहरूले स्वयं पनि आफ्नो विवरण पेश गर्न सक्नेछन्, जसमा उपग्रह आधारित म्यापिङ प्रणाली समेत समावेश गरिएको छ। दोस्रो चरणमा सेप्टेम्बरदेखि अर्को अप्रिलसम्म सञ्चालन हुनेछ, जसमा व्यक्तिको सामाजिक र आर्थिक अवस्थासहित धर्म र जाति सम्बन्धित विस्तृत विवरण सङ्कलन गरिनेछ। यस अभियानमा करिब 30 लाख सरकारी कर्मचारी परिचालन हुने अनुमान गरिएको छ। यसपटकको जनगणनाको सबैभन्दा संवेदनशील पक्ष भनेको जातिगत विवरणको व्यापक सङ्कलन हो। भारतमा जाति प्रणाली ऐतिहासिक रूपमा गहिरो सामाजिक संरचनासँग जोडिएको छ। यसले शिक्षा, रोजगारी र आर्थिक अवसरमा पहुँच निर्धारण गर्ने गरेको छ। यद्यपि देशका विभिन्न जाति समुदायहरूको यथार्थ जनसङ्ख्या कति छ भन्ने विषयमा अद्यावधिक तथ्याङ्क अभाव छ। जनगणनाबाट प्राप्त तथ्याङ्कले भारतको राजनीतिक संरचनामा पनि प्रत्यक्ष असर पार्न सक्ने आकलन गरिएको छ। जनसङ्ख्या वृद्धिलाई आधार बनाएर संसदको तल्लो सदन र राज्य विधानसभाहरूमा सिट सङ्ख्या पुनर्निर्धारण गरिन सक्छ। सन् 2023मा पारित कानुन अनुसार महिलाका लागि एक तिहाई सिट आरक्षित गरिएको छ। त्यसैले सिट विस्तार भएमा महिला प्रतिनिधित्व पनि स्वतः बढ्नेछ।